नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सत्ता परिवर्तनको चक्कमा प्रदेश सरकार बढायो संहितामाथिको बहस। पुराना दलको सत्ता मोहले राजसपाको प्रदेश खारेजी एजेन्डालाई मलजल। फाँसीवादतर्फ सरकार उन्मुख भएको ओलीको आरोप। दरबार हत्याकाण्डको स्थापित कथामाथि प्रश्न। एमाले आफ्नै बलमा अघि बढ्ने घोषणा। स्वदेशी जुत्ता उद्योगलाई सरकारी साथ निर्यात र आयातमा सहजीकरण गर्ने प्रधानमन्त्रीको घोषणा। उद्योग संरक्षण गरी रोजगारी बढाउन आग्रह। सहमतिपछि पनि अमेरिका इरानमा सैन्य तनाव कायमै। अमेरिकी आक्रमणले चाबहार बन्दरगाह प्रभावित। संवाद मार्फत समस्या समाधान गर्न अन्तर्राष्ट्रिय समुदायको अपील। र रोचक सेमिफाइनलमा सुपर ओभरले दियो नेपाललाई झड्का। युएईसँग पराजितसँगै प्रिमियर कपको फाइनलबाट बाहिरियो। एसिया कपमा भने छनौट। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अघि सारेको प्रदेश सभा खारेजीको एजेन्डालाई पुराना दलहरूको प्रदेश सरकार परिवर्तनको गतिविधिले थप बल पुर्याएको छ। राजसपाले संघीय संरचना अन्तर्गतका प्रदेश सभा खारेज गर्नुपर्ने प्रस्ताव महाधिवेशनबाट पारित गरेको थियो। पुराना दलहरूले यसलाई संघीयता कमजोर बनाउने प्रयास भन्दै आलोचना गर्दै आएका छन्। तर यिनै दलहरू अहिले विभिन्न प्रदेशमा सत्ता समीकरण परिवर्तनमा सक्रिय देखिएका छन्। प्रदेश सरकारहरू पटक पटक फेरबदल हुँदा राजनीतिक अस्थिरता बढेको नेताहरूले बताउँछन्। नेकपा एमालेका नेता योगेश भट्टराईले कार्यकालको अन्तिम चरणमा रहेका प्रदेश सरकार परिवर्तन उचित नभएको बताउनु भएको छ। अन्य नेताहरूले पनि केन्द्रको राजनीतिक प्रभावका कारण प्रदेशका सरकार फेरबदल हुने गरेको उल्लेख गर्नुभएको छ। 2079 यता सातै प्रदेशबाट पटक पटक सरकार परिवर्तन भएका छन्। आगामी निर्वाचन नजिकै गर्दा राजसपाले जन असन्तुष्टिलाई आधार बनाएर प्रदेश संरचनामाथि प्रश्न उठाएको छ भने पुरानै दलका गतिविधिले त्यही एजेन्डालाई थप चर्चामा ल्याएको देखिन्छ। नेपाली कांग्रेसका लुम्बिनी प्रदेशले नेकपा एमालेसँगको सत्ता सहकार्यलाई निरन्तरता दिने भएको छ। केन्द्रमा कांग्रेस एमाले सहकार्य अन्त्य गर्ने विषयमा चर्चा भए पनि लुम्बिनीमा भने पुरानै सहमति अनुसार अघि बढ्ने निष्कर्षमा पुगेको प्रदेश सभापति अमर सिंह पुनले जानकारी दिनुभयो। उहाँले अन्य प्रदेशमा देखिएको राजनीतिक विवाद लुम्बिनीमा ल्याउन नहुने र छोटो समयमा गठबन्धन परिवर्तन गर्दा गलत सन्देश जाने बताउनु भएको छ। कांग्रेसका मन्त्री तथा सांसदहरूले पनि प्रदेशको वर्तमान अवस्था र बजेट कार्यान्वयनको चरणलाई ध्यान दिँदै गठबन्धन नतोड्न सुझाव दिएको उहाँले उल्लेख गर्नुभएको छ। एमालेसँग भएको आलोपालो नेतृत्वको सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरिएको छ। उद्योग तथा पर्यटन मन्त्री प्रचण्ड विक्रम नेउपानेले पनि पुरानो सहमति कार्यान्वयन गर्नु उपयुक्त हुने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका गतिविधि फाँसीवाद र नाजीवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एमालेको वेबसाइट तथा एपको नयाँ संस्करण सार्वजनिक कार्यक्रममा अध्यक्ष ओलीले सञ्चार माध्यममाथि दबाव सिर्जना गर्ने, सिभिल ड्रेसमा मानिस परिचालन गर्ने तथा राष्ट्रिय स्वयंसेवा दललाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न खोजेको दावी गर्नुभएको छ। संसद र राज्यका निकाय कार्यकारी नियन्त्रणमा रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले 2058 सालको नारायणहिटी दरबार हत्याकाण्ड युवराज देवेन्द्रले गराएको भन्ने कथा रेडिमेड भएको उल्लेख गर्नुभएको छ। घटनाको वास्तविक सत्य अझै सार्वजनिक नभएको र सञ्चार माध्यमले सत्य तथ्य नबुझी अफवाह फैलाएको उहाँले बताउनु भएको छ। अर्को प्रसङ्गमा उहाँले एमाले कसैको सहारामा टिक्ने पार्टी नभई आफ्नै बलमा अघि बढेको संगठन भएको समेत प्रश्न पार्नु भएको छ।
सरकारको दमन पनि चर्को छ। एकजना अभियन्ता, युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यो सेल्टरको अवलोकन गर्न गए, के को अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा, घेरेर कुटपिट गर्ने, निर्ममताका साथ कुटपिट गर्ने, गिरफ्तार गर्ने, लछार पछार गर्ने, शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने।
अध्यक्ष ओलीले चुनावी धक्कापछि पनि पार्टी हुँदै आधी होरी र विभिन्न चुनौती सामना गर्दै अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले दशैंपछि नेपालमा विदेशी सेना आउने र दलाई लामा जन्मिने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार अन्तर्क्रियामा उहाँले विदेशी सेनाले दलाई लामाको सुरक्षा गर्ने दावी गर्दै त्यसपछि मुलुकको परिस्थिति फरक हुने बताउनु भएको छ। प्रसाईले सहकारी तथा लघुवित्तको ऋणबाट पीडित नागरिकको समस्या समाधानका लागि आफूले अभियान सञ्चालन गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले आर्थिक अभाव र ऋणको दबावका कारण सर्वसाधारण गम्भीर समस्यामा परेको बताउनु भएको छ। झापामा तीन युवतीले आत्मदाह गरेको घटनालाई उदाहरण दिँदै उहाँले राज्यले सहकारी र लघुवित्तीय पीडितका समस्या समाधान गर्न प्रभावकारी कदम चाल्नुपर्ने माग गर्नुभएको छ। जनताको पक्षमा आवाज उठाउँदा आफूलाई सरकारले पटक पटक पक्राउ गरेको पनि उहाँले दावी गर्नुभएको छ।
मानिसमा दियो बालेर राजाको हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि भगवान बुद्ध जन्मेको देश हो नि। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनाले टिको लाउँछ, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा, अनि दलाई लामा पनि यहाँ जन्मिन्छ। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने?
अभियन्ता प्रसाईले जनताको पक्षमा आवाज उठाउँदा आफूलाई सरकारले पटक पटक पक्राउ गरेको दावी गर्नुभएको छ। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले प्रधानमन्त्री कार्यालयमा प्रतिवेदन बुझाए पनि कार्यदलका केही सदस्य नै यसबारे अनभिज्ञ रहेको पाइएको छ। राप्रपाबाट प्रतिनिधित्व गरेका श्यामबहादुर शाहीले प्रतिवेदन बुझाएको विषयमा आफूलाई जानकारी नभएको बताउनु भएको छ। उहाँले कार्यदलको अन्तिम बैठक असार 22 गतेपछि नबसेको र आफूले प्रतिवेदनमा हस्ताक्षर नगरेको स्पष्ट पार्नु भएको छ। शाहीले संयोजक असीम शाहलाई सम्पर्क गर्दा आवश्यक परे जानकारी गराउने भनिए तापनि प्रतिवेदन बुझाइएको जानकारी नदिएको उल्लेख गर्नुभएको छ। सरकारले गत चैत्रमा संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्न कार्यदल गठन गरेको थियो। प्रतिवेदन तयार गर्ने क्रममा 22वटा बैठक र 184 विज्ञसँग छलफल गरेको जनाइएको छ। विभिन्न क्षेत्रबाट प्राप्त सुझावलाई समेटेर प्रतिवेदन तयार गरिएको कार्यदलले बताएको छ। तर प्रतिवेदन प्रक्रियालाई लिएर राजनैतिक दलभित्र विवाद देखिएको छ। सरकारले स्वीकृत दरबन्दीमा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालय, आयोग, सचिवालय तथा कार्यालयलाई निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार करार कर्मचारी व्यवस्थापन सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। सरकारी सेवाबाट अवकाशले सुविधा वा निवृत्त भरण पाइरहेका व्यक्ति करारमा कार्यरत भए तापनि साउन 1 गतेदेखि सम्झौता अन्त्य गर्ने भनिएको छ। सँगै मन्त्रालय अन्तर्गतका कार्यालयले करार कर्मचारीको एकीकृत विवरण तयार गरी पुनरावलोकन गर्नुपर्ने उल्लेख गरिएको छ। संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत भएपछि आवश्यकता अनुसार मात्रै करार कर्मचारी राख्न निर्देशन दिएको छ। नयाँ वा रिक्त दरबन्दीमा आवश्यक परे पुलमा रहेका कर्मचारीलाई प्राथमिकता दिन सकिने बताइएको छ। कर्मचारी व्यवस्थापनमा देखिएका समस्या समाधानका लागि अध्ययन गरी सुझाव दिने व्यवस्था समेत गरिएको छ। सरकार र मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति भएको छ। प्रधानमन्त्री कार्यालयमा करिब 9 घण्टा चलेको वार्तापछि सरकारी वार्ता टोलीका संयोजक सचिव पुष्कर सापकोटा र पीडित पक्षका प्रतिनिधि अवधेश कुशवाहाले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराधका रूपमा लिँदै यसको अन्त्यका लागि मन्त्री परिषदमा प्रस्ताव लैजानेछ। साथै गृह मन्त्रालयले 3 महिनाभित्र मिटर ब्याज नियन्त्रण सम्बन्धी विशेष विधेयकको मसौदा तयार गर्नेछ। नयाँ कानूनमा पीडितको सम्पत्ति फिर्ता, क्षतिपूर्ति, न्यायाधिकरण गठन तथा दोषीमाथि कडा कारवाहीको व्यवस्था गरिनेछ। ओडा तहमा हुने लेनदेनलाई व्यवस्थित बनाउने, फर्जी कागजात खारेज गर्ने, धम्की तथा शोषणलाई अपराध मान्ने र उजुरी छिटो समाधान गर्ने सहमति भएको छ। पीडितका समस्या समाधानका लागि केन्द्र र जिल्लामा संयन्त्र गठन गरिनेछ। सहमतिपछि पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्।
नेपाल भारत पारवन सम्झौता अन्तर्गत कोलकाता विराटनगर कार्गो रेल सेवा शुक्रबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको बताइएको छ। भारतको कोलकाता र बन्दरगाहबाट नेपालको विराटनगर भन्सार वार्डसम्म रेलमार्ग माल सामान ढुवानी गर्ने व्यवस्था सुरु भएको हो। कोलकाता, मल्दिया, हल्दिया र अन्य बन्दरगाहबाट नेपालसम्म रेल कार्गो विस्तार गर्ने निर्णयपछि यो सेवा सञ्चालनमा आएको जानकारी दिएको छ। पहिलो ढुवानीमा स्वस्तिक आयल इन्डस्ट्रीका लागि गरिएको कच्चा पदार्थ बोकेका 40वटा उच्च क्षमताका कन्टेनर पठाइएको छ। कोलकाता स्थित नेपाली महावाणिज्य दूतावास, भारतीय भन्सार बन्दरगाह तथा कन्टेनर निगमका अधिकारीहरूले संयुक्त रूपमा सेवा आरम्भ गरेका हुन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने जनाएको छ। मनसुन वायुको प्रभावका कारण देशभरका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको महासंघले जनाएको हो। मौसमविद विनु महर्जनले पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा भएको बताउनु भएको छ। उहाँले पहाडी क्षेत्रमा पहिरो तथा नदी खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागमा जोखिम बढ्न सक्ने उल्लेख गरिएको छ।
देशका स्थानहरू र तराई भूभागका पनि केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। आजको लागि यो भारी वर्षाको पनि सम्भावना रहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
लामो दूरीको यात्रा गर्दा मौसम तथा सडकको अवस्था बुझेर मात्र अघि बढ्न र अत्यावश्यक मौसमी सूचना लिन आग्रह गरिएको छ। अब आर्थिक समाचार। प्रधानमन्त्री बालेन शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पदाधिकारीसँगको छलफलमा उहाँले आयात प्रतिस्थापन, रोजगारी सिर्जना र स्वदेशी उद्योगको विकासलाई सरकारले प्राथमिकता दिने बताउनु भएको हो। तिनै तहका सरकारको समन्वयमा सेपमूलक तालिम सञ्चालन, नेपाली जुत्ता चप्पलको बजारीकरण तथा निजी क्षेत्रलाई प्रोत्साहन गरिने उहाँको भनाइरहेको थियो। प्रधानमन्त्री बालेनले उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको ट्र्याकिङ र अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाइने प्रतिबद्धता जनाउनु भएको फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरज बजान्डेले जानकारी दिनुभयो।
हाम्रो त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो, तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिवलाई, हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ।
उद्योगीहरूले अवैध चोरी पैठारी नियन्त्रण, गुणस्तरहीन आयात रोक्न, अनिवार्य गुणस्तर परीक्षण लागू गर्न तथा उद्योग मैत्री नीति आवश्यक रहेको ध्यान आकर्षण गराएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकलाई आधुनिक, स्वायत्तता र प्रविधि मैत्री बनाउन नेपाल राष्ट्र बैंक ऐन 2058 संशोधन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँले बदलिदो आर्थिक अवस्था र प्रविधिको विकास अनुसार कानून परिमार्जन गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले प्रस्तावित संशोधनले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग गरिएका प्रतिबद्धता पूरा गर्नुका साथै राष्ट्र बैंकको स्वायत्तता र व्यावसायिकता थप मजबुत बनाउने उल्लेख गर्नुभएको छ। डिजिटल मुद्रा, वित्तीय संस्थाको परिभाषा, पदाधिकारी नियुक्ति तथा सञ्चालक समितिको अधिकार सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउन प्रस्ताव गरिएको उहाँले बताउनुभयो।
राष्ट्र बैंकमा पछिल्लो समय यो 2058 को ऐन छ, यसले धेरै राम्रा कुराहरू राखेको थियो। मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ, हैन। राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि एकदमै निजामती कर्मचारी जस्तो आज एउटा कार्यालय भोलि अर्को कार्यालय गरेर सरुवा गर्ने निकाल्ने जस्तो भयो भने चाहिँ यति लगभग इन्डिपेन्डेन्ट प्रकृतिको यो संस्थामा राजनीतिक हस्तक्षेप हामीले निम्ति आयो भने चाहिँ यसले घातक परिणामहरू ल्याउँछ।
अर्थमन्त्री वाग्लेले प्रविधिको तीव्र विकाससँगै राष्ट्र बैंकको कानूनी संरचना पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट पार्नु भएको छ। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले कृषि र वन क्षेत्रका समस्या समाधानका लागि कानूनी तथा नीतिगत सुधारलाई मन्त्रालयको मुख्य प्राथमिकतामा राखिएको बताउनु भएको छ। मन्त्री चौधरीले नेपाल कृषि प्रधान देश भए तापनि हालसम्म कृषि ऐन बन्न नसक्नु दुःखद भएको उल्लेख गर्दै कृषि विधि कानून मन्त्रालयमा रहेको र छिट्टै प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। वन संरक्षणलाई प्रभावकारी बनाउन वर्षौंदेखि रोकिएको वन रक्षकको नयाँ भर्ना यसै वर्षदेखि सुरु गरिने जानकारी दिनुभयो। करिब 1100 दरबन्दी मध्ये न्यून कर्मचारी रहेकाले नयाँ कार्यविधि मार्फत पदपूर्ति गरिने उहाँको भनाइ थियो। मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, रासायनिक मलको सहज उपलब्धता तथा 13वटा नयाँ कानून निर्माणमा मन्त्रालयले काम गरिरहेको स्पष्ट पार्नु भएको छ। सरकारले नयाँ कार्यविधि आर्थिक वर्ष 2083-84 को सुरुवातसँगै व्यक्तिको आयकर सम्बन्धी नयाँ प्रावधान आजदेखि कार्यान्वयनमा ल्याएको छ। आर्थिक ऐन अनुसार वार्षिक 10 लाख रुपियाँसम्मको कर योग्य आयमा अब 1% मात्र आयकर लाग्ने व्यवस्था गरिएको छ। अर्थ मन्त्रालयका अनुसार करको बोझ घटाउने उद्देश्यले व्यक्तिगत आयकरको न्यूनतम सीमा वृद्धि गर्दै करका दरहरूमा कटौती गरिएको छ। हेरौँ एक रिपोर्ट।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान आजदेखि लागू भएको छ। आर्थिक वर्ष 2083-84 देखि सरकारले व्यक्तिका हकमा आयकरको न्यूनतम सीमा 10 लाख पुर्याएको छ। सरकारले व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छ। अर्थ मन्त्रालयका अनुसार करको बोझ घटाउन आयको न्यूनतम सीमा बढाइएको हो। आर्थिक ऐन 2083 अनुसार वार्षिक 10 लाख रुपैयाँसम्म रोजगारीको कर योग्य आय भए अब 1% मात्र कर लाग्नेछ। तर एकलौटी फर्म दर्ता भएका करदाताका हकमा निवृत्तिभरण बापत आय निवृत्तिभरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षामा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा यस खण्ड बमोजिमको कर लाग्ने छैन। 10 लाख रुपैयाँ भन्दा बढी तर 15 लाखसम्म करयोग्य आय भए 10 लाखसम्म 10,000 रुपैयाँ र 10 लाख भन्दा बढी करयोग्य आयमा 10% आयकर लाग्नेछ। 15 लाख रुपैयाँ भन्दा बढी तर 25 लाखसम्म कर योग्य आय भए 15 लाखसम्म 60,000 र 15 लाख भन्दा बढी कर योग्य आयमा 20% आयकर लाग्ने व्यवस्था बजेटले गरेको छ। 25 लाख रुपैयाँ भन्दा बढी कर योग्य आय भए 25 लाखसम्म 2,60,000 र 25 लाख भन्दा बढी कर योग्य आयमा 27% र 40 लाख रुपैयाँ भन्दा बढी कर योग्य आय भए बढी जति भए जति कर योग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने व्यवस्था बजेटले गरेको छ। अहिले आयकर ऐन 2058मा एकल व्यक्तिका हकमा पहिलो 5 लाख रुपैयाँसम्म र दम्पतिको हकमा पहिलो 6 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% सामाजिक सुरक्षा कर मात्र लिने व्यवस्था छ। त्यसभन्दा माथिको अर्को 2 लाखमा 10%, अर्को 3 लाखमा 20%, अर्को 10 लाखमा 30% र अर्को 30 लाखमा 36% कर लाग्दै 50 लाख भन्दा बढीको आम्दानीमा 39% कर लाग्ने कानुनी व्यवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानमाथि लगातार छैटौं रात हवाई आक्रमण गरेको छ। आक्रमणका क्रममा भारतको लगानी रहेको चाबहार बन्दरगाहको नियन्त्रण टावरमा समेत क्षति पुगेको बताइएको छ। अमेरिकी रक्षा मन्त्री पेट हेगसेथले क्षतिग्रस्त टावरको तस्बिर सार्वजनिक गरेका छन् भने इरानी सञ्चार माध्यमले पनि आक्रमणको पुष्टि गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार लडाकु विमान, ड्रोन र युद्धपोत प्रयोग गरी इरानको सैन्य अड्डा, हवाई प्रतिरक्षा प्रणाली, रसद केन्द्र तथा नौसैनिक संरचनालाई लक्षित गरेको जानकारी दिएको छ। चाबहार बन्दरगाह भारतका लागि रणनीतिक महत्त्वको मानिन्छ, जसको सञ्चालन भारतीय कम्पनीले गर्दै आएको छ। युद्धविराम सहमति भए पनि दुवै पक्षबीच सैन्य तनाव कायमै रहेको बताइएको छ। यसैबीच चीन र पाकिस्तानले अमेरिका तथा इरानलाई संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। अब खेल समाचार। एसीसी महिला U19 premier कपको सेमिफाइनलमा नेपाल सुपर ओभरमा युएईसँग पराजित हुँदै फाइनल पुग्नबाट वञ्चित भएको छ। निर्धारित खेलमा दुवै टोलीले 100-100 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। नेपालले दिएको 7 रनको लक्ष्य युएईले 3 बलमै पूरा गर्दै फाइनल यात्रा तय गरेको हो। नेपालका लागि अनु कठायतले 20 तथा सना प्रवीण र एलिसा कुमारी यादवले 17-17 रन बनाएका थिए। बलिङतर्फ अनु कठायत र रिया शर्माले समान 3-3 तथा तिर्सना विश्वकर्माले 2 विकेट लिएन्। यसअघि युएका मेहुल प्रणव कुलकर्णीले सर्वाधिक 30 रन बनाए। युएई अब उपाधिका लागि थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पराजयका बावजुद नेपालले उत्कृष्ट प्रदर्शनका आधारमा आगामी U19 महिला एसिया कपमा स्थान बनाएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता परिवर्तनको चक्रमा प्रदेश सरकार बढायो संहितामाथिको बहस। पुराना दलको सत्ता मोहले राजसपाको प्रदेश खारेजी एजेन्डालाई मलजल। फाँसीवादतर्फ सरकार उन्मुख भएको ओलीको आरोप। दरबार हत्याकाण्डको स्थापित कथामाथि प्रश्न। एमाले आफ्नै बलमा अघि बढ्ने घोषणा। स्वदेशी जुत्ता उद्योगलाई सरकारी साथ निर्यात र आयातमा सहजीकरण गर्ने प्रधानमन्त्रीको घोषणा। उद्योग संरक्षण गरी रोजगार बढाउन आग्रह। सहमतिपछि पनि अमेरिका इरानमा सैन्य तनाव कायमै। अमेरिकी आक्रमणले चाबहार बन्दरगाह प्रभावित। संवाद मार्फत समस्या समाधान गर्न अन्तर्राष्ट्रिय समुदायको अपील। र रोचक सेमिफाइनलमा सुपर ओभरले दियो नेपाललाई झट्का। युएईसँग पराजितसँगै प्रिमियर कपको फाइनलबाट बाहिरियो। एसिया कपमा भने छनौट। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।